नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म रामकुमार शाही। सुरुमा प्रमुख समाचार शीर्षकहरू। विवादास्पद अध्यादेश ल्याउने निर्णयमा कांग्रेसका दुवै महामन्त्री लगायत नेताहरूको असहमति। देउवाको गलत निर्णयको भारी पार्टीले बोक्न नसक्ने भन्दै फिर्ता लिन दबाब। हिंसात्मक क्रियाकलापमा संलग्नलाई मूलधारमा ल्याउन यसो गरिएको सरकारको दावी। जाजरकोटमा जन्ती बोकेको जीप दुर्घटना हुँदा 9 जनाको घटनास्थलमै मृत्यु, 3 जना गम्भीर घाइते। दुर्घटनामा जीपका चालक र साहुको पनि मृत्यु। सुनधारामा पानी पठाउने मूलधारा नष्ट हुने गरी डोजर चलाइएको भन्दै काठमाडौँका मेयर बालेन शाहको आपत्ति। ट्याङ्की निर्माण स्थल अवलोकन गर्दै सम्पूर्ण निर्माण कार्य तत्काललाई रोक्न निर्देशन। भारतको गुजरात विधानसभाका 182 मध्ये 40 जना विरुद्ध अदालतमा आपराधिक मुद्दा दर्ता भएको तथ्य सार्वजनिक। आपराधिक मुद्दा सामना गरिरहेका मध्ये 29 विरुद्ध हत्या प्रयास र बलात्कारको आरोप। र लियोनल मेस्सी सहित 18 जनालाई पहेँलो कार्ड देखाएर विश्वकपको एकै खेलमा सर्वाधिक कार्ड देखाउने कीर्तिमान बनाएका स्पेनिस रेफ्री एन्टोनियोलाई फिफाले बाँकी खेलमा जिम्मेवारी नदिने। फिफाले जिम्मेवारीबाट मुक्त गरेपछि घर फर्किए।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। नेपाली कांग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाको विवादास्पद अध्यादेश ल्याउने निर्णयमा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा, नेता शेखर कोइराला र प्रदीप पौडेल लगायतले असहमति प्रकट गरेका छन्। आइतबार बसेको मन्त्री परिषद बैठकबाट गरिएको उक्त निर्णय पार्टीको नभएकाले गलत निर्णयको भारी बोक्न नसक्ने भन्दै कांग्रेसको धारणा सार्वजनिक गरिएको छ। महामन्त्री द्वय एक ठाउँ उभिँदै टिकापुर प्रकरणका दोषीलाई आम माफी दिने गरी ल्याउन लागि अध्यादेशमा पार्टीको समर्थन नरहेको प्रश्न पारेका छन्। पार्टीको दोस्रो कार्यकारी पदमा आसीन महामन्त्री द्वयले असहमति प्रकट गरेपछि देउवामाथि नैतिक सङ्कट सिर्जना भएको छ। सोमबार महामन्त्री थापाले 3 बुँदे वक्तव्य सार्वजनिक गर्दै त्यसलाई कांग्रेसको स्पष्ट धारणा भनेका छन्। अध्यादेश गलत भएको निर्णय पहिले नै भइसकेको र उक्त निर्णय बदल्नका लागि छलफल नभएकाले कांग्रेसको आधिकारिक धारणा पनि त्यही रहेको महामन्त्री द्वयको दावी छ। थापाले भनेका छन्, विगतमा पटक पटक अध्यादेश ल्याउनु गलत हो भनेर पार्टीले निर्णय गरिसकेको छ। अध्यादेशका बारेमा न त कुनै छलफल भएको छ, न त कुनै निर्णय नै भएको छ। अध्यादेशबाट अदालत र संसदको कार्यक्षेत्रमा समेत कार्यपालिकाले हस्तक्षेप गरेकाले फिर्ता लिनुपर्ने उनीहरूले बताएका छन्। सत्तारूढ दल नेपाली कांग्रेसकै नेता डाक्टर शेखर कोइरालाले अदालतले दोषी ठहर्याएकालाई कानुन संशोधन गरेर माफी दिने प्रयास गर्नु लोकतान्त्रिक मर्मको उपहास भएको टिप्पणी गरेका छन्। त्यस्तै 14औं महाधिवेशनमा देउबा समूहबाटै महामन्त्रीको उम्मेद्वार रहेका प्रदीप पौडेलले पनि अध्यादेशको विरोध गरेका छन्। यसैगरी नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले आजीवन कारावासको सजाय भोगिरहेका रेशम चौधरी सहितका नेता कार्यकर्तालाई रिहा गर्ने गरी सरकारले ल्याउन लागेको अध्यादेशप्रति आपत्ति जनाएका छन्। उपमहासचिव रिमालले संविधानको रक्षा गर्छौं भन्ने चुनावी नारा घन्काएको गठबन्धन सरकारले संविधानको भावनामाथि नै असर पर्ने गरी यस्तो अध्यादेश ल्याउन खोज्नु आफैमा गलत भएको उल्लेख गर्दै एमाले त्यसको सशक्त विरोध गर्ने स्पष्ट सङ्केत गरे।
बाहिर प्रचारमा चाहिँ चर्चामा रहेका जेलभित्र रहेका राजनीतिक कर्मीको नाम राख्ने हिसाबले जुन गृह कार्य गर्न खोजिँदैछ नि, यो अर्को षड्यन्त्रपूर्ण काम हो जस्तो लाग्छ। त्यस कारणले गर्दा अपराध र राजनीतिलाई मिसाउने र अपराध र राजनीतिलाई उस्तै उस्तै हो, हातमाथि पर्दाखेरि राजनीतिलाई अपराध गर्ने, राजनीतिलाई अपराधीकरण गर्ने, अपराधलाई राजनीतिकरण गर्न सकिन्छ भनेर जुन दृष्टान्त दिन खोजिरहेछ गठबन्धनले, यो चाहिँ एमाले यसलाई चाहिँ गलत ठान्छ। म त के भन्छु भने पहिला पनि हामीले भनेका थियौँ चुनावको बेलामा नि, यो गठबन्धन यस्तै रहिरह्यो भने योभन्दा धेरै नकारात्मक कुराहरू मुलुकले भोग्नुपर्छ र मुलुकमा लोकतन्त्रप्रतिको वितृष्णा अझ बढेर जान्छ। यसको चाहिँ एमाले विरोध गर्छ।
विवादास्पद अध्यादेशका विषयमा सरकारले स्पष्टीकरण दिएको छ। सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले हिंसात्मक क्रियाकलापमा संलग्नलाई मूलधारमा ल्याउने उद्देश्यका साथ अध्यादेश ल्याउन लागि बताएका छन्। आइतबार मन्त्री परिषद निर्णयबाट सिफारिस गरिएको अध्यादेशको सर्वत्र विरोध भएपछि मन्त्री कार्कीले बचाउ गरेका हुन्।
मुलुकलाई अहिले शान्ति चाहिएको छ, एकता चाहिएको छ, विकास र समृद्धि चाहिएको छ। त्यसका निमित्त सबैको योगदान रहोस् भन्ने उद्देश्यका साथ यो अध्यादेशको सिफारिस गरिएको छ।
मन्त्री परिषदको निर्णय सुनाउन सोमबार आयोजित पत्रकार सम्मेलनमा उनले विगतका सरकारले पनि यस किसिमको अध्यादेश जारी गरेको स्मरण गराए। अहिलेको आवश्यकतालाई केन्द्रमा राखेर मुलुकलाई योगदान गर्न चाहने सबैलाई सहज वातावरण सिर्जना गर्नका लागि मन्त्री परिषदले सिफारिस गरेको छ, उनले भने। टिकापुर घटनामा संलग्न भएको ठहरसहित जेल सजाय भोगिरहेका रेशम चौधरी लगायतलाई जेलमुक्त गर्ने अभिप्रायसहित आइतबार अध्यादेश सिफारिस गर्ने निर्णय गरिएको थियो। त्यसको कङ्ग्रेसभित्रबाट विरोध भइरहेको छ। उक्त अध्यादेश सोमबार राष्ट्रपति कार्यालय पुगेको छ। राष्ट्रपति कार्यालयका सञ्चार विज्ञ टीका ढकालले राष्ट्रपतिले परामर्श गरेर विधि र प्रक्रिया अनुसार निर्णय गर्ने जानकारी दिएका छन्। जाजरकोटमा जन्ती बोकेको जीप दुर्घटना हुँदा 9 जनाको घटनास्थलमै मृत्यु भएको छ। छेडाघाट नगरपालिका 4 भिरबाटी स्थित मध्य पहाडी लोकमार्गबाट जीप खस्दा उनीहरूको मृत्यु भएको हो। घटनामा अन्य 3 जना गम्भीर घाइते भएका र उनीहरूको उद्धार भइरहेको घटनास्थलमा रहेका स्थानीय प्रेम राउतले जानकारी दिए। छेडाघाटको जेवा भन्ने स्थानबाट लेवाका लागि जन्ती बोकेको कर्णाली प्रदेश 02 001 च 0429 नम्बरको बोलेरो जीप दुर्घटनामा परेको हो। 9 जनाको लास बाटोमा निकालेका छौँ, 3 जना गम्भीर घाइते छन्, कोही भिरमा अड्किएका छन्, उद्धार चलिरहेको छ, राउतले नेपाल लाइभसँग भने। दुर्घटनामा जीपका मालिक र चालकको पनि मृत्यु भएको बताइएको छ। मृतकहरूको शनाखत भने हुन बाँकी छ। धरहरा पुनर्निर्माणको क्रममा सुनधारामा पानी पठाउने मूलधारा नष्ट हुने गरी डोजर चलाइएको भन्दै काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले आपत्ति जनाएका छन्। काठमाडौँको न्यू रोड स्थित सङ्कटा क्लबमा सोमबार बिहान आयोजित पत्रकार भेटघाटमा प्रमुख शाहले नेपालको मौलिक कला संस्कृतिको नमुनाका रूपमा रहेको ऐतिहासिक सुन्धराको संरचना पुनर्निर्माणका नाममा भत्काउन नहुने र त्यसलाई संरक्षण गरिनुपर्ने आवश्यकतामा जोड दिए। उनले सुन्धारा निर्माण भइरहेको संरचनाको विरोध गर्नुका साथै त्यहाँ भइरहेका सम्पूर्ण निर्माण कार्य रोक्न सम्बन्धित ठेकेदारलाई अनुरोध पनि गरे। रमन कन्स्ट्रक्सन कम्पनीले सुन्धाराको ठिक पछाडि ठूलो खाडल बनाई त्यहाँ 1 लाख लिटर पानी अट्ने विशाल ट्याङ्की निर्माण गर्ने क्रममा सो ऐतिहासिक संरचनाको मुख्य वस्तु अर्थात् काठको लामो पाइप नष्ट हुन गएको भन्दै आइतबार स्थानीय बासिन्दा, क्लबका प्रतिनिधि तथा वडा नम्बर 22 का वडा अध्यक्षको सक्रियतामा निर्माण कार्यको विरोध भएको थियो। विरोधपछि सोमबार प्रमुख बालेन शाह समेतको उपस्थितिमा आयोजित पत्रकार सम्मेलनमा सयौं वर्ष पुरानो उक्त ऐतिहासिक संरचना भत्काउने सम्बन्धमा महानगरलाई कुनै जानकारी नभएको र त्यहाँ भएका कार्य महानगरपालिकासँग कुनै छलफल नै नगरी अगाडि बढाइएको बताए। प्रमुख शाहले सुन्धाराको मुख्य धारा भएको ठाउँमा खन्ने विषयमा आफूसँग कुनै सरसल्लाह नभएको र त्यसबारे आफूले कुनै आदेश नदिएको स्पष्ट पारे। सो अवसरमा प्रमुख शाह, वडा अध्यक्ष तथा स्थानीयवासीको टोली सुन्धारा स्थित ट्याङ्की निर्माण भइरहेको स्थलमा गएर सम्पूर्ण निर्माण कार्य तत्काललाई रोक्न निर्देशन दिइएको छ। यता रमन कन्स्ट्रक्सनका प्रोजेक्ट म्यानेजर सञ्जय नकर्मीले आफूले सम्बन्धित निकायको आदेशअनुसार नै सो ट्याङ्की निर्माण कार्य लगायत अघि बढाएको जानकारी दिँदै हाललाई निर्माण कार्य रोक्न कामदारलाई निर्देशन दिइएको जानकारी दिए। अध्यादेश ल्याएर नेपाल प्रहरीमा 30 वर्ष सेवा अवधि हटाउने तयारी सुरु गरिएको छ। 30 वर्ष सेवा गरेपछि अनिवार्य अवकाशमा जाने प्रावधानलाई हटाउन भन्दै फाइल अघि बढाइएको छ। 30 वर्ष सेवा अवधिका कारण 58 वर्ष नपुग्दै प्रहरी अधिकारीहरू अवकाशमा जाने अवस्था आएको र 30 वर्षका कारण राज्यलाई आर्थिक भार समेत थपिने भन्दै सेवा अवधि हटाउन लागि हो। स्रोतका अनुसार 30 वर्ष हटाउने बारेको फाइल अहिले गृह मन्त्रालयले अर्थ मन्त्रालयमा पठाएको छ। लामो समयदेखि विभिन्न कार्यदलहरूले दिएको सुझावका आधारमा 30 वर्ष सेवा अवधि हटाउन उपयुक्त देखिएकाले अहिले प्रक्रिया अगाडि बढाइएको हो, स्रोतले नेपाल लाइभसँग भन्यो। प्रहरी नियमावली 2071 अनुसार नेपाल प्रहरीका अधिकारीहरूले जम्माजम्मी 3 किसिमका अनिवार्य अवकाशमा जान्छन्: 30 वर्ष सेवा अवधि, पदावधि र उमेर हद। तर 30 वर्ष सेवा अवधिका कारण पदावधि र उमेर हद अनुसारको अवधिभन्दा अघि नै अवकाशमा जानुपर्ने अवस्था आएकाले 30 वर्ष सेवा अवधि हटाउन लागि बताइएको छ। दरबन्दी तथा सेवा अवधि थपघट गर्दा गृहले अर्थ मन्त्रालयको सहमति लिनुपर्ने प्रावधान छ। जसअनुसार 30 वर्ष हटाउने बारेको फाइल पनि अहिले अर्थ मन्त्रालयमा पठाइएको छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार।
केही दिन अघि सार्वजनिक भएको नतिजामा भारत गुजरात विधानसभामा भारतीय जनता पार्टी बीजेपीले प्रचण्ड बहुमतले जितेको छ। तर जम्मा 182 विधानसभा सदस्यमा 40 जना विरुद्ध अदालतमा आपराधिक मुद्दा दर्ता भएको तथ्य सार्वजनिक भएको छ। उक्त जानकारी उम्मेद्वारहरूको शपथपत्रका आधारमा दिइएको बीबीसी हिन्दीले जनाएको छ। आपराधिक मुद्दा सामना गरिरहेका 40 मध्ये 29 विरुद्ध गम्भीर प्रकृतिका मुद्दा छन्। हत्याको प्रयास र बलात्कार रहेको बताइएको छ। ती 29 मध्ये 20 जना बीजेपीका रहेका छन्, 4 काङ्ग्रेस र 2 आम आदमी पार्टी र 2 जना स्वतन्त्र उम्मेद्वार रहेको बताइएको छ। एडीआरको शोधअनुसार 2017मा जितेका 47 विरुद्ध आपराधिक मुद्दा थिए। विधायक बनेका 3 सदस्यले आफू विरुद्ध हत्या प्रयासको मुद्दा चलिरहेको शपथपत्रमै स्वीकार गरेका छन्। चुनाव जितेकाहरू विरुद्ध महिला विरुद्ध हिंसा गरेको अपराधमा पनि मुद्दा चलिरहेको बीबीसी हिन्दीले उल्लेख गरेको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। लियोनल मेस्सी सहित 18 जनालाई पहेँलो कार्ड देखाएर विश्वकपको एकै खेलमा सर्वाधिक कार्ड देखाउने कीर्तिमान बनाएका स्पेनिस रेफ्री एन्टोनियो म्याटियो लाहोजलाई विश्व फुटबल महासंघ फिफाले बाँकी खेलमा जिम्मेवारी नदिने भएको छ। कतारमा जारी विश्वकप अन्तर्गत अर्जेन्टिना र नेदरल्यान्ड बीचको क्वार्टर फाइनल खेल खेलाउने क्रममा रेफ्री एन्टोनियोले खेलाडी र अफिसियललाई गरी खेल अवधिभर 17वटा पहेँलो र नेदरल्यान्ड्सका डेन्जल डम्फ्रिजलाई दोहोरो पहेँलो गरी एक रातो कार्ड देखाएका थिए। उनको भूमिकालाई लिएर मेस्सीले असन्तुष्टि जाहेर गरेका थिए। फिफाले जिम्मेवारीबाट मुक्त गरेपछि उनी घर फर्किएका छन्। यो खेलमा अर्जेन्टिनाले पेनाल्टी सुटआउटमा 4-3 गोलले नेदरल्यान्ड्सलाई पराजित गर्दै सेमिफाइनलको यात्रा तय गरेको थियो। निर्धारित अवधिको खेल 2-2 गोलको बराबरीमा टुङ्गिएपछि खेल पेनाल्टीमा पुगेको थियो। मेस्सीले एन्टोनियोको निर्णयको आलोचना गर्दै ठूलो प्रतिस्पर्धामा उनी जस्तो रेफ्रीलाई फिफाले भूमिका दिन नहुने बताएका थिए।
बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआईसी एसियाको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ।
समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। विवादास्पद अध्यादेश ल्याउने निर्णयमा काङ्ग्रेसका दुवै महामन्त्री लगायत नेताहरूको असहमति। देउवाको गलत निर्णयको भारी पार्टीले बोक्न नसक्ने भन्दै फिर्ता लिन दबाब। हिंसात्मक क्रियाकलापमा संलग्नलाई मूलधारमा ल्याउन यसो गरिएको सरकारको दावी। जाजरकोटमा जन्ती बोकेको जीप दुर्घटना हुँदा 9 जनाको घटनास्थलमै मृत्यु, 3 जना गम्भीर घाइते। दुर्घटनामा जीपका चालक र साहुको पनि मृत्यु। सुन्धारामा पानी पठाउने मूलधारा नष्ट हुने गरी डोजर चलाइएको भन्दै काठमाडौँका मेयर बालेन शाहको आपत्ति। ट्याङ्की निर्माण स्थल अवलोकन गर्दै सम्पूर्ण निर्माण कार्य तत्काललाई रोक्न निर्देशन। भारतको गुजरात विधानसभाका 182 मध्ये 40 जना विरुद्ध अदालतमा आपराधिक मुद्दा दर्ता भएको तथ्य सार्वजनिक। आपराधिक मुद्दा सामना गरिरहेका मध्ये 29 विरुद्ध हत्या प्रयास र बलात्कारको आरोप। र लियोनल मेस्सी सहित 18 जनालाई पहेँलो कार्ड देखाएर विश्वकपको एकै खेलमा सर्वाधिक कार्ड देखाउने कीर्तिमान बनाएका स्पेनिस रेफ्री एन्टोनियोलाई फिफाले बाँकी खेलमा जिम्मेवारी नदिने। फिफाले जिम्मेवारीबाट मुक्त गरेपछि घर फर्किए। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।